बाटो पालना गरून् पनि भन्नुभएको छ। जब हाम्रो हृदयले चाहिँ उहाँको बाटो, उहाँलाई चाहिँ हाम्रो आफ्नो हृदयले दिएर चाहिँ हाम्रो आँखाले पनि उहाँको बाटो हामी हेर्न सकिन्छ। हृदयमा जे छ त्यही कुरा हामी देख्छौँ नि, होइन? त्यसरी नै हाम्रो परमेश्वरले चाहिँ हाम्रो हृदय र हाम्रो हेराइले पनि उहाँको सत्यतामा हिँडेको, उहाँको सत्यता चिनेको उहाँ चाहनुहुन्छ। अनि संसारमा हामी जसरी हराइरहेका छौँ, त्यो हराएको ठाउँहरूमा चाहिँ हामीले चाहिँ शान्ति मिल्न सक्दैन, होइन? उहाँले चाहिँ हामीलाई शान्ति दिन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ। उहाँले चाहिँ हाम्रो लागि चाहिँ आनन्दको त्यो खुसी दिन चाहनुहुन्छ, होइन? हाम्रो हृदय भरिदिन चाहनुहुन्छ। तर हामी चाहिँ आफ्नो मनहरू, हाम्रो हृदयहरू जस्तो कता कता आफ्नो मन लागि दिइरहेको छौँ र हामी अशान्ति, अशान्ति, असन्तुष्टिले भरिरहेका छौँ। त्यसैले हाम्रो परमेश्वरको सत्यतालाई हामी चिन्न जरुरी छ र परमेश्वरको सत्यतामा हामी हिँड्नलाई जरुरी छ। अनि हामी शान्तिमा जिउन जरुरी छ। हामीलाई शान्ति दिन उहाँ तयारी हुनुहुन्छ। कसले मेरो बाटो रोज्छ, मेरो बाटो खोज्छ, म त्यसलाई शान्तिले भर्नेछु, म त्यसलाई चाहिँ मेरो शान्तिले चाहिँ उसलाई चाहिँ यति धेरै भरिदिनेछु, धन सम्पत्तिले, खुसी आनन्दले भरिदिनेछु भनेर उहाँले चाहिँ त्यो खोजिरहनुहुन्छ के। परमेश्वरले हाम्रो विषयमा सोचिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। तर हामी मानिस जाति चाहिँ एकदमै त्यो हुन्छ नि, एउटा उदाहरण दिन चाहन्छु म तपाईँहरूलाई। एउटा अन्डालाई तपाईँ लिनुहोस् र त्यो अन्डालाई भुइँमा राख्नुहोस्, होइन? त्यसले एउटा अङ्गौसी लिएर चाहिँ त्यसले आफूतिर तान्नुहोस् त, त्यो कहिले पनि हामीतिर आउँदैन। त्यो अन्डा चाहिँ जस्तै मान्छेलाई चाहिँ म भनिरहेको छु, होइन, त्यो अन्डा जस्तै गइरहेको छ क्या। त्यो परमेश्वरले चाहिँ आफूतिर आऊ आऊ, मेरो छोरातिर आऊ भनेर आफूतिर खिच्न चाहनुहुन्छ, बोलाउन चाहनुहुन्छ, आफ्नो छेउमा राख्न चाहनुहुन्छ। तर मानिस जाति चाहिँ त्यो अन्डा जस्तै पर पर भागेर चाहिँ परमेश्वरभन्दा टाढा हुन गइरहेको छ। के तपाईँ र म आज त्यो अन्डा नै जस्तो भएर हिँडिरहेको छ त? यदि त्यस्तो हो भने कृपया साँच्चै नै आफ्नो परमेश्वरतिर आउनुहोस् र उहाँले तपाईँलाई आनन्द शान्तिले भरिदिन चाहनुहुन्छ। तपाईँको हृदयको बोझहरू उहाँले लिन चाहनुहुन्छ, हैन? मत्तीको पुस्तकमा लेखिएको छ, प्रभु येशूले भन्नुभयो, तेरो सारा चिन्ता फिक्री बोझहरू चाहिँ मलाई दे भन्नुभएको छ, हैन? थाकेको र बोझले दबिएकाहरू मकहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा तिमी ल्याऊ, तिमी बोका, मेरो जुवा चाहिँ तिमी बोक, मेरो जुवा हलुको छ। तिम्रो गह्रौँ भारी, जो चिन्ताको भारी, पिरको भारी, ऋणको भारी, अशान्तिको भारी, असफलताको भारी, हैन, त्यति धेरै त्यो भारी हुन्छ नि मान्छेको जीवनमा, त्यो चाहिँ हामीले परमेश्वरको सामु ल्याएको उहाँ चाहनुहुन्छ र उहाँको भारी हामी लिएको चाहनुहुन्छ। उहाँको भारी हलुङ्गो छ, उहाँको भारी हो शान्ति, आनन्द, सफलता, धन कमाउने शक्ति, हैन, हाम्रो चाहिँ ऋण मुक्त हुने जीवन। अनि परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ हाम्रो जीवनमा। अनि तपाईँलाई त्यो यदि साँच्चै नै लिन चाहनुहुन्छ भने प्रभु येशूलाई तपाईँले आफ्नो जीवनमा बोलाउनुहोस्, आफ्नो जीवनको मालिक बनाउनुहोस् भन्न चाहन्छु है। परमेश्वरको सत्यतामा हिँड्नुहोस्। उहाँको शान्ति, उहाँको जुन आनन्द जीवन उहाँले दिन चाहनुहुन्छ, त्यो आनन्द जीवन तपाईँले आफ्नो जीवन चाहिँ उहाँलाई दिनुहोस् र उहाँको जीवन आफूलाई लिनुहोस्। हाम्रो जीवन त के छ र हौ, धेरै बाँच्यो भने हामी 70, 80, 90 वर्ष पनि थाहा छैन त्यो, होइन? र पनि हामीलाई त्यो जीवनमा पुग्नलाई, त्यो जीवन पुरा गर्नलाई कति कठिन हुन्छ हामीलाई। अनि त्यो असफल जीवन, त्यो छोटो जीवन, त्यो अशान्तिको जीवन, त्यो गाह्रो जीवन प्रभु येशूलाई दिनुहोस्। उहाँको सजिलो जीवन, उहाँको आनन्द जीवन तपाईँ आफ्नो बनाउनुहोस् है। उहाँले तपाईँले त्यो दिन चाहनुहुन्छ। परमेश्वरले चाहिँ कोही पनि नाश भएको, कोही पनि निराश भएको, कोही पनि नष्ट भएर नरक गएको चाहनुहुन्न। तपाईँलाई त्यो सफल जीवन दिएर सफलता व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन। हुन्छ, धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। मैले नजाने पनि जाने पनि जस्तो जानेको छु त्यस्तै हजुरहरूको बिचमा मैले यो वचनहरूद्वारा हजुरसँग राखेको छु। सुन्नुहोला, आशिष पाउनुहोला, आफ्नो लागि जीवन जिउनुहोला, प्रभुको जीवन है। प्रभुको जीवन आफ्नो बनाउनुहोस् र आफ्नो जीवन उहाँलाई दिनुहोस् र तपाईँले यस जीवनमा पनि शान्ति पाउनुहुन्छ, सफलता पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ। जीवनमा जे गर्नुहुन्छ तपाईँले आशिष पाउनुहुन्छ। तपाईँको हातले जे काम गर्नुहुन्छ त्यो उहाँले तपाईँले सफलता दिन सक्नुहुन्छ। त्यसैले उहाँमा नै आफ्नो जीवनलाई आजैबाट समर्पण गर्न चाहनुहोस्। हुन्छ, धेरै धन्यवाद छ है। कस्तो लाग्यो तपाईँलाई यो कुराहरू? म बिस्तारै तपाईँहरूको बिचमा यी कुराहरू राख्दै जानेछु। कस्तो लाग्छ? एउटै उद्देश्य छ, यो साँचो कुराहरू उहाँको सत्यतालाई चाहिँ मानिसहरूको सामु।